मैले सुनिसकेँ। अब कार्यपालिका बैठक कहिले बहिष्कार गर्ने अनि कहिले रेला ठट्टा जस्तो जनप्रतिनिधिहरूले होइन रेला गरे जस्तो गरिदिने होइन, बुढा खेले जस्तो म आउँदिनँ, त नआइज त नआइज म नि आउँदिनँ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीबाट निष्क्रिय भएको देख्दाखेरि चाहिँ सबै यो नगरै एकदम धरापमा नभनौँ, अब उहाँहरूले भन्नु हुँदाखेरि चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नु हुँदाखेरि चाहिँ पार्टीले माथि नैबाट दबाब दिन्छ अरे होइन, नजानु भन्नुहुन्छ अरे, अनि गइस् भने म कुट्छु नै भन्नुहुन्छ अरे।
हजुर।
अब के कमजोर छ त हर्क साम्पाङको? मेयर हर्क साम्पाङको त केही कमजोरी छैन होइन। उहाँ एकैछिन नबसिकन एकछिन चाहिँ परिवारसँग पनि एकछिन राम्रोसँगले बस्नु नपाइकन होइन, मान्छेसँग यसो भेटघाट पनि राम्रो गर्न नपाइकन चाहिँ टाइम चाहिँ यसरी त देश र नगरका लागि टाइम दिइराख्नु भएको छ। कामहरू यत्रो यत्रो रिजल्टहरू आइरहेको छ, देखिरहेका छौँ, उहाँको केही कमजोरी छैन। तर अब अन्य
जस्तो अब मेयर साहबले चाहिँ नियमभन्दा बाहिर रहेर चाहिँ परिधिभन्दा बाहिर जति कार्यक्षेत्र अथवा अख्तियारी जति छ त्योभन्दा बाहिर रहेर चाहिँ उहाँले काम गर्नुभयो भन्ने एउटा आरोप पनि छ हैन। कर्मचारी नियुक्तिका कुराहरू भयो, कर्मचारी निकाल्नेका कुराहरू भए हैन, प्रमुख प्रशासकीय अधिकृतले गर्ने कामहरू चाहिँ उहाँले गरिदिनु भयो भन्ने खालका कुराहरू छन्। अब त्यो खालको आरोपहरू पनि त लागिराखेको छ नि त।
अब यस्तो मैले देखेको चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई पटक पटक बैठक बोलाउनु भएको कुरा पनि सबै सामाजिक सञ्जालहरूमा के अरे मिडिया संचार जगतमा आइरहेको छ होइन। बैठक बोलाउँदाखेरि उहाँहरू हामीले सँगै गरेका कामहरूले यति राम्रा राम्रा परिणामहरू ल्याइरहेका छन्, तर कहिले पनि उक्साएर तपाईँले चाहिँ त्यो नेगेटिभ हिसाबबाट यो गर त्यो गर भनेर मेयरले भनेको एउटा पनि छैन होइन अहिलेसम्म त्यस्तो खालको।
हजुर।
त्यही भएर उहाँ त्यो सुनियोजित हिसाबमा चाहिँ गरिएको हो भन्ने शङ्का होला, तर हो जस्तो लाग्दैन। किनभने चाहिँ मालिचो श्रम संस्कृति पार्कको प्रवेश
अरू कार्यक्रम केही थियो?
म त घरमा पनि एक केजी लगाएर भुटेर खाने भनेको त।
गेट छेउछाउमा त्यो फुलको गमलाहरू राखेको छ होइन।
हजुर।
त्यो गमला राख्ने क्रममा चाहिँ एउटा गमलामा चाहिँ हाम्रो आदरणीय दिदी सानी राई युकेबाट आउनुभएको छ, उहाँको सम्झिनीहरूले सौजन्य गर्नुभएको थियो।
हजुर।
अनि त्यो फुल चाहिँ गमलामा रोप्ने कार्यक्रम थियो होइन।
त्यो मैले हिजो पठाइदिएको थिएँ नि वाट्सएपमा। त्यो मलाई त पठाइदिनु त केटा त्यो फोटोहरू।
त्यो कार्यक्रम सकेर चाहिँ आएको
हजुर।
कुन फोटो?
ए भनेपछि यो गमला बनाउने क्रम अहिले भइराखेको छ, सकिएको छैन।
रेखासँग खिचेको फोटो। अनि तपाईँको मैले दिइनँ, त्यसो भए त यहाँबाट त फालिसकेको त मैले।
तल त्यो टाली लाउने काम पनि कहिलेदेखि सुरुवात हुन्छ त्यो कुनै?
भइरहेको छ। टाली लाउने काम चाहिँ यस्तो भएको छ, त्यो के अरे इन्टरलक भन्दो रहेछ होइन,
अलि जस्तो लाग्छ त है यो त।
हजुर।
त्यो
एन्ड
फाल्ने फोटो किन खिचिदिनु?
चाहिँ हामीले हिजो अर्डर गरेर आएछौँ।
केमा पठाइदिनु तपाईँलाई?
अब 10 दिन जति चाहिँ बनाउन टाइम लाग्दो रहेछ, बनाउनु सुक्नु पर्यो होइन।
केटाहरू खाएर पुरा टिकटिक भएर नि गरेको क्या।
अनि त्यो चाहिँ गर्छौँ। त्यतिन्जेलसम्म चाहिँ हामी भोलिदेखि त्यहाँ प्रवेश गेटको आसपासमा केही सरसफाइ कार्यक्रमहरू छ अलिक मेन्टेन गर्नुपर्ने, अनि त्यो गर्दै गर्छौँ। त्यतिन्जेलमा चाहिँ त्यो इन्टरलक पनि बन्छ, अनि त्यस पछाडि मुनि लाउने
हाम्रो यो प्रवेश गेट नगरपालिका ह्यान्ड ओभर भइसकेको छैन है,
आसपासमा
त्यो मैले पासपोर्टको पठाइदिएको छु
छैन छैन।
यो कहिलेतिर हुन्छ?
तपाईँलाई। ल ल, त्यहाँ गरिदिइहाल्छु म अहिले।
अब एसडिएस रक गार्डन त अब असार 8 गते
अस्ति
पिनकोड त थाहा छ नि यहाँको होइन?
हस्तान्तरण गर्ने भनिराख्नु भएको छ उहाँहरू, त्यो त आजबाजु मिलाइराख्नु भएको छ।
सोध्दै हुनुहुन्थ्यो मेयर साहबले, कहिले बुझाउने भन्दा पनि अब शुल्क लिन थालिसकेपछि बुझाए बराबर हो भनेर आफै पनि भन्नुभएको थियो होइन।
57 होइन, 56700।
ए
त्यो सञ्चालनमा आइसकेपछि चाहिँ के हुँदो रहेछ भने
700।
हजुर।
त्यो चाहिँ स्वत नगरलाई बुझाएको भन्ने खालको हुँदो रहेछ होइन।
700।
हजुर।
अब त्यहाँ उठेको शुल्कहरू त सबै नगरमा गइरहेछ नि त, नगर सरकारमा, त्यो भएकोले बुझाएकै जतिको हुँदो रहेछ।
हजुर।
अनि त्यो भएर अब हतार छैन, हामीले अब अन्य कुराहरू के के थप्नुपर्ने छ त्यो थप्ने भन्ने कुराहरू छ।
हजुर।
अब यसलाई अझै राम्रो बनाउनको लागि के के गर्ने भन्ने बारेमा चाहिँ हामीले इन्टरलकिङ थप्ने कुरा भयो, अनि त्यसमा अझै अब धुपीको बिरुवाहरू साइड साइडमा रोप्ने, अनि माथि त्यो अलिकति भित्ता चाहिँ रिक्स छ, पहिरो जान्छ भने त्यसलाई चाहिँ भोलि त्यो मेन्टेन गर्नेछ।
हजुर।
भोलि हाम्रो त्यो निर्माण समितिको टिम चाहिँ श्रमदान गर्न भोलि हामी दिनैभर 11 बजे पछाडि यहीँ आउँछौँ।
यहाँनिर पनि
के के गर्ने सरसफाइहरू त्यस्तो छ, त्यसको तयारीको लागि पनि आएको।
ठिक छ, ठिक छ। यतापट्टि अहिले अब पछिल्लो समय चाहिँ दिदी तपाईँ एउटा सामाजिक काममा आफूले आफूलाई समर्पित गर्दै गर्दाखेरि होइन, धरानमा चाहिँ कार्यपालिका बैठकहरू बस्न सकिरहेको अवस्था छैन होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर।
आजै मात्रै भूपू लाउरेहरूले मेयर साहब उपमेयरज्यूलाई चाहिँ ज्ञापन पत्र पनि बुझाउनु भयो ब्यानरसहित आएर चाहिँ, तपाईँहरूले कार्यपालिका बैठक बसाउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। आज तपाईँहरूको चाहिँ नि यो टकरावले गर्दाखेरि जनताले जोखिम पाउने स्थिति आयो भन्ने खालको र खबरदारीका साथ ध्यान आकर्षण ज्ञापन पत्र पनि आज पुर्याउनु भएको छ होइन। यो सुन्नु पनि भयो होला, छ्यापछ्याप अहिले मिडियामा पनि आइसकेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मैले सुनिसकेँ। अब कार्यपालिका बैठक कहिले बहिष्कार गर्ने अनि कहिले रेला ठट्टा जस्तो जनप्रतिनिधिहरूले होइन रेला गरे जस्तो गरिदिने होइन, बुढा खेले जस्तो म आउँदिनँ, त नआइज त नआइज म नि आउँदिनँ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीबाट निष्क्रिय भएको देख्दाखेरि चाहिँ सबै यो नगरै एकदम धरापमा नभनौँ, अब सम्हाल्नको लागि त मेयर हर्क साम्पाङ हुनुहुन्छ र हामी समर्थकहरू छौँ, जनताहरू छौँ, तर पनि उहाँ प्रतिनिधिहरूको तर्फबाट चाहिँ भएको छैन होइन। त्यो एकदम दुःख लागिरहेको थियो। अनि कता कता मनमा असन्तुष्ट टाइपको पनि भइरहेको थियो। अनि जुन भूतपूर्व गोर्खा लाहुरेहरूको टिमले आज ज्ञापन पत्र बुझाउनु भएछ, अलि ढिलो भयो होइन, अझै छिटो गर्नु पर्थ्यो।
हजुर।
अब मैले चाहिँ के सोचेको भने अब हामी यता यो श्रमदाता टिमहरूबाट पनि त्यस्तो खालको एउटा नगरिकन भएको छैन। यो एकदमै लाचार छाडा एकदम आवश्यकता हो, एकदम आवश्यकता हो।
ए भनेपछि यो आवश्यकता हो, अब ध्यान आकर्षण गराउनु पर्छ भन्ने हो।
क्यान्डिडेट भएर चुनिएर होइन, आफूले चाहिँ भोटिङ राइट्स पाएर आएको मान्छेले चाहिँ अनि यसरी चाहिँ विकासको विरुद्धमा होइन, सुशासनको विरुद्धमा यसरी चाहिँ खेलबाड गर्नु भएन नि त होइन।
हजुर।
टाइम वेस्ट भइरहेछ, केही भइरहेको छैन। मेयर हर्क साम्पाङको त त्यो एक्लै हाँकेर कहाँ पुऱ्याइसक्नु भयो होइन, त्यो कुरा त संसारले देखिरहेको छ। हामी काम गर्ने मान्छे साँच्चै छँदैछौँ होइन। अब हामी बिहान 6 बजे निस्केको मान्छे कहिले 7-8 बजे घर पुग्छौँ, दिनैभरि काममा हुन्छौँ।
हजुर।
त्यो सबै मेयरको अभियानबाट काम गर्दाखेरि हामी व्यस्त भएको हो होइन।
हजुर।
उहाँ एक्लैले चाहिँ कामलाई हाँकेर कहाँ पुऱ्याइसक्नुभयो। अन्य प्रतिनिधिहरू चाहिँ, वडा प्रतिनिधिहरू चाहिँ एकदमै त्यो खेलबाड नै भइरहेछ क्या। अनि यत्तिकै अल्मलाइदिने, झुलाइदिने, यत्तिकै अब 3 वर्ष पनि यसै गरिदिने भन्ने छ। अब यस्ता कुराहरूलाई चाहिँ चिरफार गरेर अगाडि बढ्नुपर्छ। अब भुपु लाहुरेहरूको टिम मात्रै होइन, हाम्रो अन्य टिमहरू पनि बन्छन् अब यसरी नै।
अब उहाँहरूको बिचमा चाहिँ यो खालको एउटा टकरावहरू आउनुको यो पछाडि बिचमा चाहिँ के चाहिँ छ त्यस्तो, के देख्नुहुन्छ तपाईँको समीक्षामा? किन यो वातावरण चाहिँ सिर्जना भयो होइन, सिर्जना भइराखेको छ?
अब यस्तो हुँदो रहेछ, हामीले कतिपय जनप्रतिनिधिहरूको नाम नलिउँ होइन, जनप्रतिनिधिहरू कतिपय त हाम्रो पनि नजिकको व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले भन्नु हुँदाखेरि चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नु हुँदाखेरि चाहिँ पार्टीले माथि नैबाट दबाब दिन्छ अरे होइन, नजानु भन्नुहुन्छ अरे, अनि गइस् भने म कुट्छु नै भन्नुहुन्छ अरे, कुट्छौँ नै भन्नुहुन्छ अरे होइन।
हजुर।
अनि कुट्छौँ नै भनिसकेपछि त होइन मान्छेले त जान सक्दैन नि त, त्यो पार्टी एउटा सिस्टममा चलेको हुन्छ होइन, कि त पार्टी छोड्नु पर्यो होइन।
हजुर।
अनि कुट्छौँ नै भनिसकेपछि गइहाल्ला भनेको त त्यो सानो दबाब हो त। अब यस्तो खालको दबाब आइसकेपछि चाहिँ जनप्रतिनिधिहरूलाई अप्ठ्यारो परेको हो त्यो हिसाबले होइन, त्यो हिसाबले काम गर्न नदिएको हो। अब जनप्रतिनिधिहरूलाई काम गर्ने इच्छा छ, मेयर हर्क साम्पाङसँग सहकार्य गरेर धरान नगरको विकास गरौँ भन्ने एकदमै ठुलो इच्छा छ वडाध्यक्षहरूको, सबैको नभनौँ कतिपयको, तर उहाँहरूलाई चाहिँ त्यसरी नै रोकिएको छ होइन। अब त्यो रोक्नुको कारण चाहिँ के हो भन्दाखेरि अब के कमजोर छ त हर्क साम्पाङको, मेयर हर्क साम्पाङको त केही कमजोरी छैन होइन। उहाँ एकैछिन नबसिकन एकछिन चाहिँ परिवारसँग पनि एकछिन राम्रोसँगले बस्नु नपाइकन होइन, मान्छेसँग यसो भेटघाट पनि राम्रो गर्न नपाइकन चाहिँ टाइम चाहिँ यसरी त्यो देश र नगरका लागि टाइम दिइराख्नु भएको छ। कामहरू यत्रो यत्रो रिजल्टहरू आइरहेको छ, देखिरहेका छौँ, उहाँको केही कमजोरी छैन। तर अब अन्य प्रतिनिधिहरूलाई चाहिँ के हो भन्दाखेरि त्यही एउटा कुरा यसरी नै यही हिसाबले चाहिँ मेयरको काम अगाडि बढिरह्यो भने चाहिँ हाम्रो सत्ता अनि हाम्रो चाहिँ के अरे अस्तित्व नै हराउँछ कि भन्ने कुरा होला होइन, भन्ने कुराले चाहिँ अब्जेक्सन ल्याएको हो, नत्र भने अरू त कारणै देख्दिनँ म त। आफ्नो अस्तित्व गुम्छ होइन, पार्टीहरूको चाहिँ सबै समाप्त हुँदै जान्छ। एउटाले यसरी के अरे हाँक्दै लग्यो भने होइन, जो पनि त जनता त विकासको पछाडि हुन्छ होइन, र अब हाम्रो चाहिँ अस्तित्व गुम्छ भन्ने हिसाबले नै मात्रै बाधा ल्याएको हो, अरू कारणै देख्दिनँ म।
हजुर। जस्तो अब मेयर साहबले चाहिँ नियमभन्दा बाहिर रहेर चाहिँ परिधिभन्दा बाहिर जति कार्यक्षेत्र अथवा अख्तियारी जति छ त्योभन्दा बाहिर रहेर चाहिँ उहाँले काम गर्नुभयो भन्ने एउटा आरोप पनि छ होइन। कर्मचारी नियुक्तिका कुराहरू भयो, कर्मचारी निकाल्नेका कुराहरू भए होइन, प्रमुख प्रशासकीय अधिकृतले गर्ने कामहरू चाहिँ उहाँले गरिदिनु भयो भन्ने खालका कुराहरू छन्। अब त्यो खालको आरोपहरू पनि त लागिराखेको छ नि त।
अब यस्तो मैले देखेको चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई पटक पटक बैठक बोलाउनु भएको कुरा पनि सबै सामाजिक सञ्जालहरूमा के अरे मिडिया संचार जगतमा आइरहेको छ होइन। बैठक बोलाउँदाखेरि उहाँहरू आउनुहुन्न होइन, अनि आएर सरसल्लाह गर्ने, कसरी चाहिँ काम गर्ने भन्ने कुराहरू चाहिँ आएर बैठकमा नआइसकेपछि त त्यो त एक्लै निर्णय गर्नु पर्यो नि त होइन। उपस्थित नभइसकेपछि, बैठकमा नआइसकेपछि त एक्लै गर्ने नै हो नि। अनि फेरि अब उहाँहरूको चाहिँ मलाई चाहिँ यस्तो लाग्छ क्या, सल्लाह मिल्दैन रहेछ क्या। मेयर हर्क साम्पाङले उहाँ नगर प्रमुख हो नि त होइन, वडा अध्यक्षले भनेको मान्ने कि नगर प्रमुखले चाहिँ भनेको आदेश मान्ने हुन्छ नि त, को ठुलो हो त होइन। कसको प्रधानता छ ठाउँमा, यो ठाउँमा छ यो नगरमा भन्ने कुरा त, अनि वडा अध्यक्षको आदेश मान्ने, वडा अध्यक्षको सबै सल्लाह मान्ने हुँदा नगर प्रमुख चाहिँ किन हुनु पर्यो त होइन।
होइन, उहाँले मिलाउनु पर्ने हो नि त खास त।
नगर प्रमुखले मिलाउनु पर्ने।
नगर प्रमुख भनेको त पिता हो होइन, सबैलाई कसरी कसरी मिलाउने भन्ने त अधिकार अथवा त्यो चाहिँ नै त दायित्व त उहाँलाई छ नि त। उहाँले चाहिँ त्यो निर्वाह गर्न नभएको हो कि नचाहनु भएको हो कि भन्ने खालको आरोपहरू छ।
उहाँ होइन, उहाँले चाहिँ मिलाउन होइन, त्यो त आरोप मात्रै हो। उहाँ त्यस्तो के अरे एकलौटी म मात्रै काम गर्छु भन्ने खालको हुनुहुन्न होइन। सबैले काम गरौँ भनेर चाहिँ त्यत्रो चाहिँ उपमेयरज्यूसँग चाहिँ हलगोरु भनेर नाम पनि दिए होइन। काम गर्न हिँड्दा हिँड्दै उहाँ आफै उपमेयर चाहिँ फेरि बिचबाट निस्किनुभयो होइन, काम गर्न छोड्नुभयो। अनि मेयर मात्र एक्लै गरिराख्नु भएको छ त्यति बेला।
त्यसो त आज उहाँले भन्नुभयो, मैले पनि धेरै पटक चाहिँ नै उहाँले चलाउनु भएका श्रमदानका अभियानहरूमा गएँ होइन, त्यता पो उहाँको मन जित्न अथवा जनताको मन जित्न सकिन्छ कि होइन, त्यो हिसाबले धेरै मैले गरेँ अब खास, तर मैले सकिनँ, मैले धेरै समस्या झेल्नु पर्यो। मैले यसको बिचमा चाहिँ मैले वडा अध्यक्षज्यूहरूलाई चाहिँ मिलाउन खोजिनँ कि मेयर साहबलाई मैले मिला के अरे भन्न खोजिनँ कि होइन। उहाँले धेरै दुःख पनि आज त्यो ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि व्यक्त गर्नुभयो।
व्यक्त गर्नुभयो। अब हामी अब उहाँहरू बिच त्यस्तो के भयो भन्ने कुरो चाहिँ थाहा भएन, तर हामी जनताको हिसाबले देख्दाखेरि चाहिँ काम गर्छु भनेर आउने मान्छेहरूलाई चाहिँ मेयरले चाहिँ रोक्नु भयो जस्तो चाहिँ लाग्दैन मलाई। उहाँहरू आफै आउनुहुन्न होइन काम गर्नु। खै कहिले दुई चारजना वडा अध्यक्षहरू श्रमदान अभियानमा जानुभयो होला होइन, तर अरू त सहभागी भएको देखेनौँ हामीले। अनि कामको लागि त उहाँले त्यत्रो हार गुहार सामाजिक सञ्जालमा पनि अपिल गरिराख्नु भएको छ, सूचना प्रवाह गरिराख्नु भएको छ, आउनुहोस् है यो दिन यहाँ श्रमदान हुन्छ, त्यो लागु औषधको कार्यक्रम हुन्छ, यी विभिन्न बाह्रै पछि कार्यक्रम छ। त्यसमा त्यो सामाजिक सञ्जालमा लेखेको भनेको चाहिँ जनप्रतिनिधिलाई चाहिँ आउनु अलाउड छैन, अरू मात्रै आउनु त भनेर भन्नुभएको छैन नि। त्यहाँ सहभागी हुँदा के हुन्थ्यो?
जस्तो उपमेयरज्यूलाई ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि उपमेयरज्यूले के पनि भन्नुभयो भने आज भने हिजो मेयर साहबले स्ट्याटस लेख्नु बोलाउरे के गर्लान् कसो गर्लान् भन्ने खालको त्यो एउटा आशयको स्ट्याटस आएको थियो नि, र आज चाहिँ भूपलाउरेहरूले चाहिँ नि ज्ञापन पत्र बुझाउनु यो अलिकति उहाँकै निर्देशनमा यो भइराखेको छ कि भन्ने खालको आशय व्यक्त पनि गर्नुभयो उहाँले।
हिजो देखेको थिएँ मैले। निर्देशन होइन होला उहाँ, मलाई चाहिँ त्यस्तो लाग्छ। खै अब हामी पनि यत्रो सहकर्मीको रूपमा काम गरेर हिँडिरहेका छौँ होइन, हामीले सँगै गरेका कामहरूले यति राम्रा राम्रा परिणामहरू ल्याइरहेका छन्, तर कहिले पनि उक्साएर तपाईँले चाहिँ त्यो नेगेटिभ हिसाबबाट यो गर त्यो गर भनेर मेयरले भनेको एउटा पनि छैन होइन अहिलेसम्म त्यस्तो खालको।
हजुर।
त्यही भएर उहाँ त्यो सुनियोजित हिसाबमा चाहिँ गरिएको हो भन्ने शङ्का होला, तर हो जस्तो लाग्दैन, किनभने मान्छे सबै सचेत चेतनशील छन् अहिले होइन। भूप आर्मीहरू चाहिँ रिसाउनुको कारण होला जस्तो लाग्छ, किनभने यत्रो चाहिँ धरानमा खानेपानीको कुराहरू चलिराख्दाखेरि यत्रो यत्रो चाहिँ निशाने ट्याङ्कीदेखि लिएर चाहिँ यता पर के अरे बालु खोलाको त्यो धन्यवाद ट्याङ्कीदेखि लिएर यत्रा यत्रा सबै भूपू आर्मीहरूको चाहिँ के अरे सहभागितामा चाहिँ निर्माण सम्पन्न भएको हो नि त। अनि काम गर्ने मान्छे चाहिँ स्वाभाविक रूपमा रिसाउँछ है, अलिकति बढी काम गर्ने मान्छे चाहिँ त्यो आफूले गरेको काममा बाधाहरू अवरोधहरू आउँदाखेरि चाहिँ स्वाभाविक रूपमा रिस उठ्छ, मलाई पनि रिस उठ्छ। म भन्ने गरेको छु त्यो प्रवेश गेटमा एकजना पर्यटकले चाहिँ त्यो के अरे टिकट घरको झ्याल त्यो ठोक्दाखेरि त्यो गडाङ गडाङ गर्दाखेरि मेरो मुटु ढुक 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 हुन्थ्यो क्या, दुख्थ्यो क्या, मलाई मेरै छातीमा लात हानेको जस्तो हुन्थ्यो क्या, त्यो महसुस हुन्थ्यो।
हजुर।
किनभने त्यहाँ मेरो पसिना छ, त्यहाँ मेहनत छ होइन। हामीले डोनरहरूलाई कन्भिन्स गराएका छौँ, हामीले यसरी काम गर्नुपर्छ, मेयरको अभियानमा यसरी सघाउनुपर्छ, हाम्रो ठाउँ यसरी बनाउनुपर्छ भन्ने कुराहरूबाट चाहिँ आर्थिक सहयोग गर्नेहरूलाई हामीले कन्भिन्स गराएका छौँ। र हामी चाहिँ बिहानदेखि आएर बेलुका 7-8 बजीसम्म यो अहिलेसम्म नै अँध्यारो भइसक्यो, घरसम्म गएको छैन, त्यति मेहनतको साथ काम गरिरहेका छौँ भने जहाँ आफ्नो के अरे श्रम पसिना हुन्छ ती चिजलाई कसैले चाहिँ त्यसरी चाहिँ उडाइरह्यो उडाइरह्यो होइन भने मैले खेलबाडको हिसाबमा चाहिँ उडाउने खिसीटिउरी गरिदियो भने चाहिँ रिस उठ्छ क्या।
हजुर
त्यो हिसाबले चाहिँ भूपू आर्मीहरू चाहिँ त्यसरी एक्सनमा आउनुभएको होला।
हजुर हजुर।
त्यो सुनियोजित हिसाबमा अगाडि तपाईँहरूले यस्तो गर्नुहोस् भनेर चाहिँ मेयरले भन्नुभएको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
जस्तो अब योभन्दा अगाडि अथवा मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू आउनलाई चाहिँ तछाड मछाड गर्थे अरे धरानमा, होइन? उपमेयरज्यूले भनौँ। अहिले पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ होइन आए तापनि धेरै समय रहनुहुन्न, होइन? अनि आउन चाहनुहुन्न। यसको पछाडि चाहिँ तपाईँले के बुझ्नुहुन्छ? विगतमा चाहिँ आउन चाहने, अहिले चाहिँ नचाहने?
अब पहिलाको प्रशासकीय अधिकृतहरू नगरमा आउनु हुँदा होइन, अब पहिलाको नगर प्रमुखहरूसँग उहाँहरूको चाहिँ सबै कुराहरू मिल्थ्यो होला होइन। अनि अब त्यो एउटा ट्युनिङ हुन्छ नि, अब चाहे त्यो राम्रो ट्युनिङ अथवा नराम्रो ट्युनिङ हुन्छ नि त होइन। त्यो हिसाबले अहिले चाहिँ अब हाम्रो मेयर साहबसँग उहाँहरूको ट्युनिङ मिल्दैन होइन, किनभनेदेखि उहाँ स्वतन्त्रबाट आउनुभएको अनि उहाँले भ्रष्टाचारको विरुद्धमा एकदमै खरो म जिरो बनाउँछु भनेर चाहिँ लागि परेकोमा लागिराख्नु भएको मेयर होइन।
आवाज उठ्छ।
र अब कर्मचारीहरूमा त त्यही त होसखोरी यता उता होइन त्यो हुन्छ, ती कुराहरूको तालमेल चाहिँ मिल्दैन भनेरै नआउनु भएको, आउने इच्छा नराख्नु भएको। नत्र भने मेयरहरूको सँग काम गर्न गाह्रो भएको भए हामी 2 वर्षसम्म निरन्तर रूपमा कसरी सँगै हिँड्थ्यौँ होला त होइन। सँगै यो अभियानमा एकै दिन पनि हामीसँग त्यस्ता खालका नराम्रा तिता कुराकानी भनाभन पनि भएको छैन। यदि उहाँ अप्ठ्यारो मान्छे भएको भए, एकदम शासक भइदिएको भए होइन, नराम्रो भइदिएको भएदेखि यति लामो समयसम्म 2 वर्ष नागिसक्यो, त्यो यतिको लामो समयसम्म काम गर्नको लागि त होइन उहाँ त खराब स्वभावको हुनुपर्थ्यो नि त, हामी गर्न सक्थ्यौँ त काम, त त्यस्तो छैन।
हजुर
अघि मैले भने जस्तै हो त्यो उहाँहरूसँगको त्यही विविध कुराहरू छन्।
हजुर हजुर।
अब त्यसलाई किन भन्नु, बुझिहाल्नुहुन्छ सबैले होइन। त्यो कुरामा चाहिँ यता ट्युनिङ मिल्दैन, त्यही भएर आउने इच्छा नभएको हो क्या।
अब कसरी उहाँहरूको चाहिँ नि कार्यपालिका बैठक बस्छ होला, होइन? अथवा कसरी उहाँहरू चाहिँ मिल्नुपर्छ होला, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब मिल्नु त पर्छ नै आखिरमा, होइन? जबसम्म उहाँहरू मिल्नुहुन्न त नगरको विकास, धरानको विकास त सम्भव त हुँदैन, होइन?
हो त। अब मिलेर गरेको अब टुटेको फुटेको भनेको त सुन्दै पनि नराम्रो हो होइन, झगडा रिस होइन ईर्ष्या भन्ने कुरा त सुन्दै नराम्रो हो नि त होइन।
के होला त अब?
अब हामीलाई पनि कता कता दुःख चाहिँ लाग्छ, हाम्रो चाहिँ के अरे इन्टायर टिमहरू होइन, सबै क्यान्डिडेटहरू मेयर उपमेयर र वडा अध्यक्षका सबैजना चाहिँ एक ढिक्का भएर काम गर्नुभयो भने विकासको गति होइन 4 गुणा 8 गुणा डबल हुँदै जान्थ्यो होला भन्ने अपेक्षा पनि हो। तर अब उहाँहरू मिल्न सक्नु भएको छैन होइन। अब यसमा कसको गल्ती भन्ने भन्दा पनि अब हामी चाहिँ मेयर हर्क साम्पाङसँग काम गरिरहेको हिसाबले गर्दाखेरि उहाँको पाटोबाट चाहिँ कमजोरी देख्दैनौँ, किनभने उहाँको सबै कुरा थाहा छ नि त हामीलाई, उहाँको नेचर कस्तो छ, कसरी काम गरौँ भन्नुहुन्छ होइन, काम गर्न कति सजिलो छ भन्ने कुरा थाहा छ। तर अब उतापट्टिको चाहिँ पार्टीबाट आउनुभएका क्यान्डिडेटहरूको चाहिँ त्यो थाहा नभएकोले गर्दाखेरि अब कसरी मिल्ने, उहाँहरूको भनिहाल्यो भने उहाँहरू मिल्ने पक्षमै हुनुहुन्न होइन।
आज अब भुपु लाउरेहरू त वडा वडामा पनि जाने कुरा थियो, 17 र 13मा जानु भएको रहेछ, भेट्नु भएन रहेछ उहाँहरूले, होइन? अब वडा वडामा ज्ञापन पत्र बुझाउँदै खबरदारी गर्दै हिँड्ने उहाँहरूको अभियान पनि चलाउनु भएको रहेछ पछि।
एकदम राम्रो लाग्यो। अब जनताले नै एकपल्ट होइन अब जनताले नै त्यो राइट्स दिएर त्यो ठाउँमा पुर्याउनु भएको पनि हो होइन। अब एकपल्ट जनता नै उठेर चाहिँ जुटेर होइन यसरी नै सँगै राखेर मिलाउन सकिन्छ कि त होइन। त्यसैको चाहिँ पहल कदमी भएको होला गोर्खा भुपूहरूको जस्तो लागि मिलाउनकै लागि। मेयरलाई मात्रै सपोर्ट गरेर उहाँहरूलाई इग्नोर गर्ने त होइन होला होइन। दुवै पक्षलाई राखेर चाहिँ मिलाउनको लागि उहाँहरूले जुन पहल गर्नुभएको छ त्यसको लागि होला कोसिस गर्नुहुन्छ होला। त्यसमा हाम्रो पनि एकदमै होस्टेमा हैँसी हुन्छ होइन। हामी पनि अब जनता पनि लाग्नुपर्ने अवस्था देख्छु म चाहिँ होइन। हामीले दिएका सुझावहरू पनि मान्नुपर्छ। उहाँहरूले क्यान्डिडेट उहाँ भन्दैमा हामीले चुनेर पठाएको भन्दैमा सर्वैसर्वा उहाँहरू हुनुहुन्न कि होइन। अनि अब चाहिँ उहाँहरू नमिलिसकेपछि चाहिँ दुईजना नमिलेपछि अर्को मान्छे त आउनै पर्छ, चाहे त्यो परिवारमा होस् होइन, चाहे समाजमा होस्। अब यो राजनीतिमा पनि त्यस्तै हुन्छ। कहिलेकाहीँ नेपालमा ठुल्ठुलो दलहरू नमिलिरहेको हुँदाखेरि के अरे विदेशी राष्ट्रहरू आएर मिलाउँछ नि होइन। यहाँ चाहिँ ठुल्ठुलो पार्टीका ती नेताहरू मिलिरहेको हुँदैन क्या, झगडा गरिरहेछ। उनीहरूलाई चाहिँ के अरे अन्तर्राष्ट्रिय लेभलका नेताहरू आएर मिलाउनुहुन्छ। अब धरानमा पनि अब त्यस्तै छ। अब ठुल्ठुलो नेताहरू भन्दा पनि यहाँको जनताहरूले चाहिँ त्यसरी नै मिलाउनु पर्छ होला।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो मिना सिंह दिदी, समाजसेवी। उहाँसँग धेरै दिन पछाडि कुरा गर्न पाइयो। हस्, धेरै धेरै धन्यवाद।